धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो। धेरै मान्छेहरूलाई चाहिँ के भरम छ भने यो एमसीसी भनेको नेपालीहरूको गरिबी हटाउन आज तपाईँ चाहिँ नि विदेशीहरूको तपाईँ चाहिँ लुटको अखडा भइरहेको छ। आज कुनै गाउँमा तपाईँ जानुहोस्, सहरमा जानुहोस्, विदेश नगएको मान्छे कोही पनि छैन। छ कोही? आज तपाईँ गाउँघरमा जानुहुन्छ, सहरमा जानुहुन्छ भने हिँड्न नसक्ने बुढाबुढी माया छ। म आफू पनि बुढाबुढी माया छ घर, छोराछोरी छैनन्, गए विदेश उहिले, नाति पलाती गइसके सबै। सब तपाईँ चाहिँ नेपालीहरू बेवारिस भएर बसिरहेका छन्। शासकहरूले के भन्छन् भने यो देश स्वर्ग बनायौँ हामीले भनिरहेको छ। आज तपाईँ चाहिँ इन्टर ट्रान्सपरेन्सीले ल्याएको रेकर्ड के छ भन्छ, नेपालमा भ्रष्टाचार कति चुल्लिएको छ। नेपालमा त राजनीति गर्ने भने त के रहेछ भने तपाईँ चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँ चाहिँ नि गएर तपाईँ चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँ चाहिँ नि हामीलाई मान्ने हुने फेरि ल हेर्नुहोस्। यिनी तपाईँ चाहिँ नेताको मात्रै दोष छ, यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँ चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, देश समृद्धि गराउने भनेर पानी खाँदै उफ्राउँदै गर्छन् फटाहरू। अनि नेपालमा भएका युवा युवतीहरू सब चाहिँ पाखुरा बलियो भएकाहरू सब युरोप, अस्ट्रेलिया, अमेरिका, जापान। अनि देशको समृद्धि गराउने कसले हो? अमेरिकाले आएर यहाँ समृद्धि गराइन्छ? अमेरिकाले चाइनालाई समृद्धि गरायो, भियतनामलाई समृद्धि गरायो, चाइनाले अफगानिस्तानलाई बनायो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने एमसीसी तपाईँको चाहिँ नि संशोधन त हुँदै हुन्न भन्यो नि त उनीहरूले। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसीसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसीसी पर्व हेर्नुहोस् त, हाम्रो बेइज्जत हो नि। एमसिसीको चाहिँ यहाँ एमसीसी ल्याएर नेपाललाई तपाईँको चाहिँ नि सैनिक रणनीतिमा सामेल गरेर चीन विरोधी अखडामा चाहिँ नेपाललाई सामेल गर्नलाई अमेरिकी साम्राज्यवादले यत्रो चर्तीकला गरिराखेको बेलामा एमसिसीलाई सोध्ने, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छैन भन्ने त्यो एमसीसी हेर्नु, त्यो लाजो मर्दो। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ। जतिचोटि राष्ट्रघात गरे पनि, देशमा जति भ्रष्टाचार गरे पनि, जति महँगाई ल्याए पनि तिनै आउँछन् आलो पालो गरेर। ल भन्नुहोस्, तिनै फर्की फर्की तिनै आउँछन्। यहाँको जलस्रोत अमेरिकाको अर्को दाउ के हो? यहाँ चीन विरोधी तपाईँ चाहिँ नेपाललाई अखडा बनाउने मात्रै होइन, यहाँ नेपालमा चाहिँ भरपुर तपाईँ चाहिँ विद्युत छ, यहाँ जलस्रोत जति त इन्डियाले कब्जा गरिसकेको छ। अब त्यसो भएको हुनाले यहाँ जुन विद्युत छ त्यो विद्युतको तपाईँ चाहिँ माध्यमबाट नेपालको विद्युत चाहिँ कब्जा गर्न चाहन्छ, यहाँको जलस्रोत कब्जा गर्न चाहन्छ। उसलाई दुईवटा फाइदा भयो, यहाँको प्राकृतिक साधन स्रोतमा धाइहाल्न पाइयो, अनि यसैलाई अखडा बनाएर तपाईँ चाहिँ चीन विरोधी गतिविधि यहाँ गर्न पाइयो। किनभने हामी त भारत र चीनको बिचमा छौँ। अहिले चीनले पनि तपाईँ चाहिँ संसारको अमेरिकाको बजार कब्जा गर्दै गइरहेछ, कब्जा गर्दै गइरहेछ उसले। त्यसो हुनाले तपाईँ चाहिँ अमेरिकालाई समस्या परेको छ। कतिपय देशहरूले लिइरहेका छन्, प्रशान्त महासागरका देशहरूले यो सहायता उनीहरूका पहिलेदेखि पालेका मान्छेहरू हुन्, पालेकाहरूले लिइरहेका छन्, पहिलेदेखि पालिएका मान्छेहरू, पालिएका देशहरूले, शासकहरूले, त्यहाँका जनताको चाहिँ होइन। त्यसो भएर कतिपय देशहरूले जस्तो तान्जानिया भन्नु न, म्याडागास्कर, त्यस्तै गरेर चाहिँ कोसोभो, कैयौँ अफ्रिकी जस्ता ती गरिब देशले पनि चाहिँदैन, तिमीले त देखाउने खसी खुवाउने फर्सी हो, तिम्रो चाहिएन भनेर क्यान्सल गरे। यहाँका शासकहरूले कति उफ्रिराखेका छन्। त्यसो भएर यसमा तपाईँ चाहिँ हामी चनाखो हुनुपर्छ।
यो हामीले राणा शासन फाल्दा पनि सजिलै राणाहरू गए होइनन्, पञ्चायत पनि सजिलै खुसी राजीले गए होइन, राजतन्त्र पनि खुसी राजीले गएको होइन। नेपाली जनता सडकमै आएर अब यहाँ तपाईँ चाहिँ भिन्न भिन्न मत भएका साथीहरू हामी यहाँ छौँ। कस्ता कस्ता मान्छे सरकारमा सामेल भएन, परदेशतिर हेर्नुहोस् त, 7वटा मन्त्रालय ठाउँमा 12वटा मन्त्रालय, मन्त्रीमण्डलमा आफ्नो चोर होस् कि डाँका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक परेन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको, चुनाव त मेडिकल चाहिँ भ्रष्टाचारीहरूको, चुनाव त सहकारीका माफियाहरूको। ल भन्नु। अनि तपाईँको चाहिँ नि यो एमसिसी भित्र के छ भने अमेरिकाको नीति चाहिँ पालन गर्नुपर्छ हामीले। अमेरिकाको नीति भनेको के हो भने उदारीकरण, बजारीकरण, शिक्षा नीति बजारलाई दिने, बोर्डिङ खोल्न लाउने, अनि त्यो बोर्डिङबाट जनतासँग भएको पैसा लाटलुट पार्ने, अनि त्यो बोर्डिङमा उसले अङ्ग्रेजी सिक्छ, नेपाली सिक्दैन त्यो बच्चाले, त्यसको के दोष? त्यसले 15-16 वर्ष भएपछि उसले अनि अमेरिका जाने सपना देख्छ। 11 तपाईँको चाहिँ हजारभन्दा बढी अमेरिका नेपाली गएर बसेका छन्, यहाँको आफ्नो सम्पत्ति समेत लगेर। अस्ट्रेलिया कति होलान्, जापान कति होलान्, त युरोपतिर कति होला, कैयौँ हजारौँ तपाईँको चाहिँ इन्जिनियरहरू, डक्टरहरू, नर्सहरू सबै उता गएपछि तपाईँ यो देशको विकास कसले गर्छ? अमेरिकाले आएर गरिदिन्छ। कसरी प्लान गराएर
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
नगर्नुहोस्, तपाईँको राजनीति सकिन्छ, जनताले भोलि हिसाब किताब गर्नेछन्। त्यसो भएको हुनाले तपाईँहरूले यो एमसिसी चाहिँ इन्कार गर्नुहोस्। तपाईँले आफ्नो चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई तपाईँको चाहिँ नि ख्याल गर्नुहोस् र तपाईँको चाहिँ नि ती अमेरिकन तपाईँको चाहिँ नि पैसाको भरमा अमेरिकन आफैले भनेका छन् हामीले लिन्न भन्छौँ, उनीहरूले नलिई हुन्न। पहिले मङ्सिर 28 गतेको कुरा होइन, 28 गतेसम्म पास गर नत्र भने होइन, फेरि पनि तपाईँको चाहिँ आएर डबल लिएर आएर तिमीहरूले लिनुपर्छ, त्यस्तो हुन्छ? तपाईँलाई मैले जाडो भयो यो जकेट दिन्छु भन्छु मैले, तपाईँले लिँदै लिन्न भन्नुहुन्छ, अनि तपाईँले मैले भन्नुहुन्छ नलिई हुन्न जकेट, त्यस्तो हुन्छ संसारमा? त्यसो हुनाले अमेरिकी साम्राज्यवादले नेपाललाई तपाईँको चाहिँ जबरजस्ती एमसिसी बोकाएर आफ्नो रोटी सेक्ने, आफ्नो बाफ बहिरी साध्ने षड्यन्त्र हो कि होइन यो? हामीले तपाईँ चाहिँ नि हामीले चाहिँ देशको यो हविगत हुँदा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा यो हविगत हुँदा हामी साँची मात्रै बसेर हामीले ठुलो ठुलो हेरेर बस्नु मिल्दैन। त्यस हुनाले संसार बदल्ने जनताले नै हो। आजका विकसित देशहरूले हामीले जस्तै त्यहाँका शासकहरू त्यहाँका विदेशी हस्तक्षेपका विरुद्धमा सङ्घर्ष गरेरै आज देश विकास भएका हुन्। त्यसो भएर हामीले चाहिँ हिम्मतका साथ भन्नुपर्छ, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे निजामती कर्मचारी होस्, यो देश गए, हाम्रा पुर्खाले आर्जेको यो देश गए हाम्रो हविगत के हुन्छ? आज अफगानिस्तान के स्थिति भएको छ, कोसोभो के भएको छ, कोसोभो। त्यस्तै तपाईँको चाहिँ इरानमा के भइ, इराकमा के भइरहेको छ, के गरिरहेको छ अमेरिकाले, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो 6 दलका साथीहरू र दुईटा मोर्चाले जुन एउटा कार्यक्रम गरिरहनु भएको छ र आज तपाईँ चाहिँ नेपालका विभिन्न ठाउँमा एमसिसी खारेज हुनुपर्छ, एमसिसी खारेज होस् र खबरदार सांसदहरूले यो पारित गर्यौ भने तिमीहरूले भोलि नेपाली जनतालाई हिसाब किताब बुझाउनु पर्नेछ भनेर ठाडो औँलो चाहिँ नेपाली जनताले देशव्यापी रूपमा चाहिँ उठाएका छन्। यतिले मात्रै उनीहरू मान्दैनन्, उनीहरू ढुक्क छन्, यसपालि पारित गर्नै पर्छ, त्यो चाहिँ म चाहिँ अमेरिकी डलर ल्याउनै पर्छ, अफिस चाहिँ लाल दरबारमा या हामी जस्तो गरिब देशका नाममा आएको पैसाले लाल दरबारमा अनि कसले कति खाएछ कति मासेछ त्यो हामीले हेर्न नहुने, उनीहरूले हेर्ने। ल हेर्नुहोस्, अहिले पनि तपाईँले तिरेको पैसा खर्च भइरहेछ, अमेरिकाले दिने पैसा खर्च भएकै छैन। हेर्नुहोस् है, त्यस कारणले हामीलाई यसरी बेकुफ बनाएका छन्। त्यस कारणले यो एमसिसी खारेजीको आन्दोलनमा सजिलै अमेरिकाले छोड्नेवाला छैन। यिनलाई यो चाहिँ भारी बोकाएरै छोड्छ, नेपाललाई तपाईँ चाहिँ यो एमसिसीको भारी बोकाएरै छोड्छ। हामी लड्यौँ भने, हामी सडकमा निस्क्यौँ भने, हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गऱ्यौँ भने यिनीहरू तपाईँ चाहिँ नि जानुपर्छ। अनि यहाँ के भन्छन् भने यदि अमेरिकाको यो एमसिसी बोक्दिएन भने अरू राष्ट्रहरूले हामीलाई आर्थिक सहायता दिन्नन् भनेर रुन्छन् कथित बुद्धिजीवीहरू, शक्ति राष्ट्रले पालेका बुद्धिजीवीहरू। उनीहरूले दिएको सहायताले हुन्थ्यो भने आज 1500 2000का दरले चाहिँ नेपाली विदेशमा जानु पर्थ्यो। तर उतातिर इन्डियातिर गएको त कुनै छैन। तपाईँ यो कोरोनाको टाइममा पनि तपाईँ छैन, दलालहरूले बेचिरहेका छन्। दलालहरूले चाहिँ दिदीबहिनीहरू कसरी बेचिरहेका छन्? कोरोनाको टाइममा पनि तपाईँ मान्छे कसरी गइरहेका छन् भन्नुहोस् त। ट्रान्जिट भिसा उमा चाहिँ ऊ भिसामा तपाईँ चाहिँ भ्रमण भिसा, यो भ्रमण भिसा भनेपछि लगातार दलालहरूले पठाइरहेका छन्। दलाललाई कसले पाल्छ? दलाललाई कसले संरक्षण गर्छ? सत्तामा बस्नेहरू दलाललाई संरक्षण गर्ने। नेपालका लाख हजारौँ दिदीबहिनी चाहिँ वेश्यालयमा रोइरहेका छन् संसारभरिका देशहरूमा। त्यस्तो देशको नागरिक हौँ हामी, जहाँ हाम्रा छोरी बेटीहरू बहिनीहरू गएर दलालहरूले वेश्यालयमा बेचेका छन्। जयसिंह धामीलाई चाहिँ क्विन चाहिँ छिनाले चाहिँ महाकाली नदीमा खसाले इन्डियन शासकहरूले, सुरक्षा निकायको मान्छेले। हाम्रो यो गणतान्त्रिक सरकारले मुख खोल्दैन। किन खोल्दैन भने डर नै लाग्दा है, थरथरी लाग्दा है। हाम्रो जयसिंहलाई किन खसालेको भन्यो भने त तँ गद्दीबाट हट्नुपर्छ भनिहाल्छ नि। राजनीति गर्नलाई गद्दीमा नगए नि हुन्छ। सामान्य ढाक्रेले पनि चाहिँ देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा बोल्न सक्छ, लड्न सक्छ, समेट्न सक्छ। त्यसो भएको हुनाले आज राष्ट्रियता पनि असाध्यै कमजोर भइरहेछ, गणतन्त्रलाई पनि सिद्ध्याउनको लागि प्रयत्न भइरहेछ, जनता पनि असन्तोष छन्। 7वटा मन्त्री चाहिने ठाउँमा प्रदेशमा 18वटा मन्त्री, यिनलाई भाग बाँड्नलाई हो, प्रदेश सरकार बनाएको भाग बाँड्नलाई हो? ल भन्नुहोस् त। त्यसो भएको हुनाले कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगरी फाट्ने भने जस्तो देश अप्ठ्यारो स्थितिमा छ। यो अप्ठ्यारो स्थितिबाट हामी निराश हुनुहुन्न। हामी दृढतापूर्वक तपाईँ चाहिँ देशका यिनी तपाईँ चाहिँ शासकहरू जसले तपाईँ चाहिँ आफ्नो महतारीलाई पहिलो लाएर जारी बुझेर खाने प्रयत्न गरिरहेका छन्, यिनलाई नकाम गराउनुपर्छ, यिनलाई पराजित गर्नुपर्छ र अमेरिकालाई चाहिँ जे को त्यही फर्काउनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ। यति कुरा गर्दै आज हाम्रो कार्यक्रममा आउनुभएका।
ए राता मकै, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला। खै मको ए चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ, ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने, ल ल है, बाई बाई।